म यति बेला छत्रपति शिवाजी महाराज अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेँ। म यहाँ टुवा परिरहेको छु। यति धेरै काउन्टर रहेछ, कहाँ जाने भन्ने पनि थाहा छैन। आफ्नो फेरि कनेक्टिङ फ्लाइट छ, फेरि यहाँबाट चण्डीगढ जाने फ्लाइट छ। अब म ट्राई गर्छु है त। यहाँ इन्डियन पासपोर्ट भनेर बिजनेस अल प्यासेन्जर भनेर रहेछ, म त्यसमै जान्छु है त एकचोटि। त्यो इन्डिया आउँदा चाहिँ अहिले चाहिँ यो सेल्फ डिक्लेरेसन फर्म भर्नुपर्ने रहेछ। यति धेरै लामो रहेछ, मैले फर्म भर्न त भरिसकेँ। एकछिन यहाँ टुवा परेँ, एकछिन कता चेक इन हो, कताबाट जाने हो, अलमल्ल रहन्छ रही भएर एकछिन हैरान फेरि। अनि जस आएँ, आउनु चाहिँ आएँ म। मैले त्यसलाई होटेलहरू यतै छ खानेकुरा भन्दै थिएँ। मलाई लास्ट भोक लाग्छ, बिहान त्यति बेला खाए पनि भोक लाग्छ। अब खोज्दैछु म चाहिँ यहाँ कता हुन्छ। Right now foreign exchange, transfer, hotel side, pharmacy. लगभग 3-4 ठाउँमा चेक इन गरेपछि, सेक्युरिटी क्लियरेन्स गरेपछि बल्ल डोमेस्टिक एयरलाइन उड्नेतिर आइपुगेँ। भोक लाग्छ, सुरुमा म खाने ठाउँ खोज्छु, त्यसपछि बल्ल अनि घुम्छु म एकछिन बसेर कतै। यो ड्युटी फ्री एरिया होला। कोका क्याफे, कोका काट क्याफे। 45 T। यहाँबाट फेरि म चण्डीगढ जान्छु। चण्डीगढ गएर त्यहाँबाट ओर्लिएर फेरि मोहाली पुग्नु छ मलाई त। हेरौँ, भोक लागिरहेछ, के खाने थाहा छैन। Street foods by Punjab Grill देखेँ मैले यहाँ। बरु डोमेस्टिक राम्रो रहेछ यार इन्टरनेसनलको अराइभल भन्दा। इन्टरनेसनलको अराइभलमा त मैले त्यो जाने ठाउँ कता के हो भनेर मेसो पनि नपाइरहेको थिएँ होइन। यहाँ चाहिँ अब धेरै दिनपछि चाइनिज टेस्ट थियो। अब बल्ल आफ्नो आफ्नो मुखलाई प्यालेटेबल हुने टेस्टको खानेकुराहरू हुन्छ। के खाइन्छ खोजेर हेर्छु पहिला। पहिला चाहिँ मेरो कहाँबाट जाने हो गेट हेर्नु पऱ्यो। झन् त मसँग 3 our time almost अझै छ फ्लाइटको लागि। 6 बजीको फ्लाइट हो यति बेला, अहिले जब बल्ल 4:30 बजे हा। फुड कोर्ट रहेछ त्यता, pure veg samosa tasting room. सफा रहेछ है, सफा। इन्टरनेसनलको अराइभल भन्दा सफा रहेछ है। फुड कोर्ट त्यता लेखेको होइन, के रहेछ यहाँ हेरौँ न। चायोस केएफसी। के खाने भनेर म अलमल्ल परिरहेको छु। आम्ची मुम्बई स्पेसल अरे। मुम्बई आउने अनि पाउभाजी ट्राई नगर्ने त काम भएन। म फर्स्ट टाइम आएको होइन। Let's start त्यसो भए पाउभाजी, चाय एरेटेड बेभरेज, त्यही खाइदिनु पऱ्यो ल। पाउभाजी कस्तो हुन्छ अहिले? Can I get one pav bhaji?
With chai, without chai?
With chai.
656.
Time खाँदैछु मैले पाउभाजी होइन। Will review भन्दा नि म भन्छु, अब यो दोस्रोचोटि तेस्रोचोटि खाएको भए पो कस्तो हुन्छ के हुन्थ्यो भन्ने थाहा हुँदैन होइन। कस्तो लाग्छ मलाई, भोक लागिरहेछ। Let's see. 1050 रुपियाँ नेपालीको चाहिँ पाउभाजी। दुईवटा पाउरोटी, पाउ भन्ने होला यसलाई। अनि त्यसपछि यहाँ माथि के हो एड गरेर रहेछ बटर। अनि यो भाजी होला। अनि यो भयो पाउभाजी। अब यसलाई डोबेर खाने त होला नि होइन।
Let's try है त कस्तो हुन्छ। माथि नै घिउ दलेको रहेछ। के कता हाल्ने भने थाहा छैन, यहीँ हालिदिन्छु यो भयो। यसलाई यसरी डोब्नु पर्यो। ठिकै छ, तरकारी त मिठै रहेछ, भोक लाग्यो नि होला। सायद बाहिर खाएको भए चाहिँ 100 रुपियाँमा पाइने कुरा होला यो, अझ त्योभन्दा कम पनि एयरपोर्टमा ठ्याक्कै 1000 रुपियाँ रहेछ, 1050 नेपाली। टेस्ट मिठो छ, मलाई यतिले पुग्छ जस्तो लागेन। अरू फेरि के खानुपर्छ गएर, यति पाउडीले पुग्छ जस्तो लागेन। मिठो चाहिँ मिठो छ है यो, फ्रेस चाहिँ बन पनि फ्रेस नै छ, घिउ दलेर दिएको भएर नै होला। तर 650 रुपियाँ आइसी हाल्ने खालको पाउभाजी चाहिँ होइन यो, त्यो चाहिँ कन्फर्म भएन। हुन त एयरपोर्टभित्र महँगै हुन्छ है। मैले मेरो जिब्रोलाई हुने टेस्ट त मैले धेरै पछि खान पाएँ, भनौँ न रेगुलर खाएकै थिइनँ, 4-5 महिना भयो, त्यसै मिठो छ यो मसलाहरू सबै टक्क टुक्क भएको, पिरो अमिलो ट्याक्क भएको होइन। 1050 रुपियाँ तिरेर यो पाउभाजी खानु उचित छैन भन्छु है म। पेट भर्न त भयो, तर खाएर भ्याएपछि बल्ल सम्झेँ कि चिया पनि त अर्डर गरे हो भनेर, अनि उनीहरूले पनि दिँदै दिएर हिँड्छ, गएर खै चिया भनेको बल्ल दिन्छन्। पाउभाजी अघि सकिसक्यो, अब बल्ल चिया खाँदैछु। चिया चाहिँ मिठो है, धेरै पछि खाएर होला यार, चिया पनि खाँदिनँ मैले त, त्यो यो ठ्याक्कै यो खालको टेस्टको त यार, त धेरै कुरा मिस हुँदो रहेछ यार। ओहो नि मलाई पाउभाजीले पुगेन, म खोज्दैछु। गेट कति भने मेरो अघि 45 भनेको थिएँ है, त्यो 48 गेट रहेछ यता चाहिँ, भनेपछि खोज्नुपर्छ यार। 48 यता गएर भने 46 डी भन्छ, 45 पनि यतै होला। पहिला म आफ्नो जाने ठाउँ खोज्छु, अनि बल्ल के खाने फेरि डिसाइड गर्छु। केही न केही त खान्छु खान्छु, फेरि भोक लागिरहेको छ मलाई। देखेँ कि दामी बनाएर रहेछ त्यहाँ, यो अन्डरग्राउन्डमा रहेछ त्यहाँ यो 45D gate डोमेस्टिकको बवाल बनाएर रहेछ यो चाहिँ। यो हाट चाहिँ फासोस भनेर है त, फासोस क्लासिक ऱ्याप भेज चिकन मसला चिकन। यो अडानी लाउन्ज भनेर रहेछ होइन, एप पनि रहेछ। मैले एक्सेस गर्न खोजेको थिएँ, सायद इन्डियनहरूलाई चाहिँ धेरै एक्सेसिबिलिटी हुने होला यो डोमेस्टिकमा होइन। अनि मैले गर्न खोजेको डेबिट कार्ड पनि दिएँ मैले, त्यो मेरो सिङ्गापुरको ब्याङ्कको, त्यसले नै भएन। तर पे गऱ्यो भने चाहिँ लगभग कति 2500 आइसीमा अनलिमिटेड बुफेट खानेकुरा, खाजाहरू अनि ड्रिङ्कहरू दिँदो रहेछ कि। अनि त्यसपछि मैले सोधेर मात्र फर्किएँ। अब मलाई 1-1.5 घन्टामा उड्न छ, जस्ट लाउन्ज भनेको के रहेछ भन्ने कुरा आज मैले यहाँ चाहिँ बुझेँ। यहाँ बिजनेस लाउन्ज यो चाहिँ टन्नै रहेछ कि एयरपोर्टमा, नामै अडानी लाउन्ज भनेर होइन। हेर्दा हेर्दै यहाँ पुरै यहाँ त मयुर उडेको छ यार, के हो यो? यस्तो मयुर त हाम्रो नेपालमा यत्तिकै उडिरहेको हुन्छ।
यहाँ नि उड्ने हुन त, यहाँ पुरै यो खतरा माथिबाट पुल्ली सिस्टम बनाएर उडाएर रहेछ। हाउस भनेर डेकोरेसन त दामी रहेछ। फुड मेनु हेर्नु पऱ्यो त, के के पाइँदो रहेछ भनेर हेर्न खोजिरहेको छु म। यो त खतरै छ त यो मेनु कार्ड त। Fish and chips, palop chicken, popcorn, Sprite veggie fritters. धेरै खान मन छैन, ठिक्क ठिक्क मात्रै खानु मन छ। ठिक्क के। यहाँ ओभर फ्यान्सी फ्यान्सी चिजहरू मात्रै धेरै रहेछ यो। यसो खाएर मेरो पेट भरिँदैन, पेट भरिँदैन भन्दा नि त्यो जुन मैले नपाएको टेस्ट चाहिँ यो पाइँदैन यहाँ। म अर्को ठाउँ खोज्छु खाने, नन भेजै खाने हो, अर्को ठाउँ खोज्छु। यसमा चाहिँ हुँदैन। पानीपुरी देखेँ, सोध्छु है कति भन्दो रहेछ। Excuse me, how much for panipuri?
430, sir.
How many piece?
It will come with 7 pieces, sir.
Okay, 430.
430.
Thank you. 7 piece पानीपुरीको 430 रुपियाँ अरे। तै काम न बेकाम। खोज्दै हिँडिरहेको छु। मोमो नखाएको 5 महिना भयो ठ्याक्कै। नेपाल छोडेको फागुनमा देखि भदौसम्म खाएको छैन। वाउ मोमो देखेँ, खाइदिन्छु म मोमै अब जे मन लाग्छ। धेरै नै महिना भइसक्यो। कस्तो हुँदो रहेछ यो वाउ मोमो भन्ने रहेछ आउटलेट। हेरौँ है त यहाँ मोमोको प्राइस। भेज हिमालयन मोमो 250, भेज दार्जिलिङ 300।
So stock is not available.
Sorry?
Stock is not available. Stock नहीं है.
No momo. I haven't eaten momo for 5 months, so I came here to eat. Thank you. Momo छैन रे गाइज, मोमो सक्यो अरे। आया, मोमो खानु पाइन्छ भनेर खुसी भएको, खान पाइएन। मोमो छैन अरे, स्टक सकियो अरे। आया, म अब म्याकडोनल्डैमा आइपुगेँ। अब अरू बाहेक छैन, म बर्गर नै खान्छु। अब बर्गर, अब मोमो जे छ त्यही खान्छु। Let's see है त। अब यहाँ अर्डर गर्छु म, अनि अब लास्टमा यही खाने उपाय नै त्यही। Hello, I don't know Hindi language.
Okay.
I go and try to order, but she said to came to me. I want a burger, the non-veg.
Veg or non-veg? Non-veg.
Yeah,
Non-veg burger is crispy chicken burger, deluxe chicken. This is spicy one.
the one which sells more in your outlet here, in the non-veg.
You want spicy or non-spicy?
I want the spicy.
Spicy is premium chicken and mac cheese chicken and deluxe chicken and max spicy chicken is more.
Okay, which I will go with the premium chicken.
Premium chicken, but it's patty, double patty. It's one is egg patty and one is spicy chicken patty.
Okay, okay.
Anything else? You want fries, Coke, coffee, shake,
I want Coke Zero.
Coke Zero. You want French fries?
No,
Anything else, sir?
that's only.
Having takeaway? Dine.
Having here. How much?
464.
This is the money, yes.
Yes.
Thank you so much.
Most welcome.
It's a self-service or you will come?
Sorry?
It's a self-service or...
No, it's table service. Have a seat.
Okay, okay. Thank you.
We will clean your table. Do you have Indian number?
No, I don't have any Indian number.
It's okay, it's okay.
Thank you so much. Okay.
Have a seat. He will bring my
Okay, thank you, thank you. Premium chicken burger थियो होइन, दामी रहेछ यार, पिरो पिरो टक्क मिठो, प्याटिस पनि दामी रहेछ। बल्ल पेट भरियो, दामी रहेछ। अन्त जे खाएँ पनि दामी नै छ अहिले त, यो मरमसला मिलेर होला, तर मिठो दामी छ, दामी। यो चाहिँ ट्राई गर्दा हुन्छ कोही आयो भने चाहिँ, म्याकडोनल्डको प्रिमियम चिकन चाहिँ दामी छ है, मन पऱ्यो मलाई, आनन्द आयो बल्ल यार, त्यो भोक लाग्छ लास्ट नि। अब चाहिँ गएर आनन्दले बस्छु, 2 घन्टा जस्तो छ, आनन्दले बस्छु। बर्गर चाहिँ धेरै पछि पनि त्यो स्पाइसी अनि टक्क टक्क भएको चिकन पनि त उतातिरको चिकनमा पनि त्यो मसलाहरू चाहिँ त्यो चाइनिज खालको फ्लेभर खालकै हुन्छ नि त, ठ्याक्कै मसला खालको पाइँदैन नि त, त्यही भएर त्यो तृप्त भन्छ नि, तृप्त भइरहेको थिइनँ। तर यसले समाउ केही राहत गरेको हो त्यो। अब नेपालको जस्तो त अब त्यो ठ्याक्कै त पाइँदैन होइन, तर मसलाहरू यताउति पिरो स्वादहरू आउँदा चाहिँ अलिकति भयो नि मजा आयो खानालाई। अब यति धेरै खाइरहेको थिएँ। 9 बजे राति म चण्डीगढ आइपुगेको छु। मेरो सिङ्गापुरबाट एयर इन्डियाले मलाई घात गर्यो आज। बिहान 8:45मा हुने फ्लाइट 10 बजे भयो। यहाँ ओर्लिएर 2 बजे चढेर 5:30 बजे आउने भनेको मान्छे सब खतम प्लान भयो। मेरो फाइनल डेस्टिनेसन म चण्डीगढ आइपुगेको छु रातको 9 बजे। म चाहिँ अब यो चण्डीगढ आएर यो नगरिकन यो प्रिपेड ट्याक्सी बुक गरेँ यहाँबाट जानलाई साथीहरूकोमा। एयरपोर्टभित्र रहेछ चण्डीगढ एयरपोर्ट है। कति गर्मी भएको त, मलाई गर्मी फिल भएको यार, सिङ्गापुरभन्दा बढी गर्मी फिल भयो मलाई त यार। हुन त दिनभरि घाममा बसेर होला, 9-10 घन्टा फ्लाइटको आमामा।
हेलो, कहाँ की पर्ची है? नहीं, उसको भेजो, गुरु इकबाल को।
सब पन्जाबी होइन।
इसके पास भी क्रेटा ही है।
मैले चाहिँ हिन्दी बोल्न आउँदैन भनिरहेको छु कि होइन, किन भन्दाखेरि हिन्दी बोल्यो भने त्यो गर्ने व्यवहारै अर्कै हुँदो रहेछ। अनि त्यो टुटेफुटे हिन्दी बोल्यो भने त झन् व्यवहार अर्कै हुँदो रहेछ कि। तर इङ्ग्लिसमा बोल्दैपछि पालै हुँदो रहेछ कि। इङ्ग्लिस पनि आउँदैन धेरै आफूलाई, मतलबै भएन होइन। धेरै इङ्ग्लिसमा बोलिदिएपछि चाहिँ त्यो अफिसियल कामहरूमा चाहिँ त्यो उनीहरूले गर्ने व्यवहारै डिफ्रेन्ट हुँदो रहेछ कि। त्यो मैले एयरपोर्टमा पनि देखेँ होइन। अघिल्लोचोटि त्यो दिल्लीको, म सिङ्गापुर जाने बेला दिल्लीको एयरपोर्टमा पनि फिल गरेको कुरा हो कि। त्यही भएर मैले सिधै "I don't know Hindi, I only know English" भनेपछि त उनीहरूले गर्ने व्यवहारै फरक हुँदो रहेछ होइन।
चला जाएगा।
के हो?
मेरा नाम अनवर।
अनुहार।
हाँ।
नेपाली बोल्न आउँदो रहेछ त।
अलिकति, थोड़ा थोड़ा।
नेपाल जानु भएको छ पहिला?
हाँ, जाता हूँ अभी भी।
कुन ठाउँ?
जनकपुर धाम।
रामसीता?
हाँ।
अरू ठाउँ?
मेरा नानिहाल है वहाँ पे, मेरी नानी का।
बिहा गरेर दिनुभएको?
मतलब नहीं, ब्याह का।
नानीको बिहे गरिदिनु भएको कि के?
हाँ, नानी नहीं, मेरी grand mother.
Oh, grand mother.
She is from Nepal.
Oh, good good. भने तपाईँको शरीरमा नेपालको रगत छ भनेपछि।
थोड़ा।
थोडा थोडा।
थोड़ा थोड़ा। अब when I was young, no, I was to live in Nepal only, in my grandmother house, Janakpur.
oh.
I studied there in class 2, 3, 4.
Okay, so happy. If even I paid higher, I feel that.
Yeah, yeah.
I feel.
I think for 40 years I didn't go to Nepal.
Oh, you are driving by profession?
Yeah, taxi driver.
Okay.
No, this is not my taxi. I'm working here.
The taxi is from the airport?
Yeah.
Okay, good. And
You live in Singapore, huh?
I studied there.
Oh, study?
Yeah.
Airlines are not good. Not, they are not working.
Yes, Indian Airlines are not good today For me.
Not good. For me, for Indian also. For Indian also.
The Indian guy is saying that Air India, you are not so good.
Not good.
Today also I am expecting.
The service, The service is not good.
Yeah, I am expecting here by 5:30 p.m. at evening. Now here I am at 9 p.m. This is due to the Air India fault. They changed my connection flight. I don't know why, and they make changes in the my flight in the morning also. So big road. What this road called?
Airport Road.
Okay.
Airport Road.
This is Planned City, yes?
Yeah, Planned City.
Chandigarh. Chandigarh आइपुगेँ गाइस। ल, मेरो अन्तिम डेस्टिनेसन यही नै हो। See you soon in my next vlog. केही दिन म चण्डीगढमै हुन्छु अनि भ्लग देखाउन मिल्यो बनाएँ भने म पक्कै हाल्नेछु।
Not much, Congress.
Welcome to Mohali. Municipal Corporation Sahibzada Ajit Singh Nagar.
Nagar. आपका होटल भी बहुत अच्छा।